एनसीसी अल्मुनाई एसोसिएसन दिवसको अवसरमा देशभरि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको छ। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 5 मा एनसीसी अल्मुनाई एसोसिएशनको चौथो वार्षिक उत्सव कार्यक्रम सम्पन्न भएको छ। देशभरि एनसीसी अल्मुनाई एसोसिएसन एकैसाथ विभिन्न कार्यक्रमहरूको आयोजना गरी राष्ट्रव्यापी रूपमा दिवस मनाइएको छ। शुक्रबार क्षीरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 5 का श्री श्री नाथगण सैनिक ब्यारेकको प्राङ्गणमा एनसीसी अल्मुनाई एसोसिएसनले कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रमको अध्यक्षता प्रदेश 2 का एनसीसी अल्मुनाई एसोसिएसनका निर्देशक मीना ठाकुर तथा सम्पूर्ण एनसीसी क्याडेटले गरेको थियो भने नगर प्रमुख अतिथि क्षीरेश्वरनाथ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद कुमार घिमिरे रहेको थियो। हाम्रो स्वाभिमान नागरिक तथा सभ्य र सुजित सम्मान निर्माण हाम्रो अभियान भन्ने नाराका साथ चारौँ अल्मुनाई दिवसको अवसरमा महेन्द्रनगरमा नगर परिक्रमा गर्नुका साथै सेना बाहिरको प्राङ्गणमा कार्यक्रम गरी सम्पन्न गरेका हुन्। सो कार्यक्रममा श्री श्री नाथगण सेना बाहिरका नियमित सेनानी दिलीप केसीले महिला हिंसा अन्त गर्नका लागि आफ्ना घरबाट सबै नागरिकलाई पहल गर्नुपर्नेमा उहाँले जोड दिनुभएका छ। महिलालाई आफैमा सचेत हुनुपर्ने समेत जानकारी दिए। महिला विरुद्ध हुने हिंसाका घटना न्यूनीकरण गरी हिंसा मुक्त समाज निर्माण गर्न सबै पक्षको योगदान आवश्यक रहेको बताउनु भएका छ। महिला सशक्त भए मात्र देश र प्रदेशको विकास सम्भव रहेको बताए। उनले समाज रूपान्तरणका लागि माध्यमबाट मात्रै महिला हिंसा अन्त हुने उल्लेख गर्दै त्यसका लागि स्थानीय तहका जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुनुपर्ने समेत केसीले जनाए।
मेन फोकस भने चाहिँ हामीले योपालि चाहिँ उनीहरूले चाहिँ मूल यो एनसिसी क्याडेट एलबिडी के चाहिँ चारवटा चिज ल्याएको छ। एउटा हिंसा, महिला हिंसाको कुरा गरेछ, यौन हिंसाको कुरा गरेछ, अनि त्यसपछि अर्को एउटा चाहिँ बिहे गर्ने भन्ने जुन छ नि, कलिलोमा बिहे गर्ने, अनि अर्को ड्रग्सहरूको युज गर्ने कुराहरू चाहिँ उनीहरू यो चारवटा कुरामा चाहिँ उनीहरू अहिले चाहिँ मेन फोकस गरेर गरेछ। अनि उनीहरूको चाहिँ आजको यो उनीहरूको वार्षिक उत्सवको चाहिँ चौथो वार्षिक उत्सवको मेन उद्देश्य भने यसबाट चाहिँ वरिपरिमा जनजागृति ज्ञान बटुल्ने हो। अनि यसमा चाहिँ उनीहरूले चाहिँ के अर्को चाहिँ एउटा चाहिँ हामीले चाहिँ उनीहरूले के सजेसन गर्यौँ भनेदेखि अब चाहिँ यो पहिला कुरो चाहिँ हिंसाको कुरा चाहिँ आफ्नै घरबाट सुरु हुन्छ भनेर हामीले एउटा उनीहरूले के छ भने हिंसा भनेर तिन किसिमबाट हुन्छ, एउटा भर्बल र रिटर्न भन्छ, आजको फिजिकल भयो। अब त्यसलाई चाहिँ मेन फोकस गरेर उनीहरूले चाहिँ जनचेतना।
हाम्रो गाउँ समाजमा दिनानुदिन बलात्कारको घटना बढ्दै गएको छ, महिला हिंसा बढ्दै गएको छ। यसलाई रोक्नका लागि के के गर्नुपर्छ जनतालाई, समाजलाई?
होइन, समाजमा चाहिँ एउटा कुरो कस्तो हुनु पऱ्यो भने पहिला महिलाको बारेमा थाहा हुनु, महिला भने के हो त्यसको बारेमा अलिकति ज्ञान हुनु पऱ्यो। अनि अर्को चाहिँ अब यसलाई चाहिँ अलिकति कस्तो हुन्छ नि, महिलाले म फिजिकल्ली फिट छैन भन्ने जानु भएन। अब सर्टन लेभलमा चाहिँ अनआर्म कम्ब्याट भन्छ, म लड्न सक्छु भन्ने धारणा हुनु पऱ्यो। अनि अनआर्म कम्ब्याटको चाहिँ उनीहरूलाई चाहिँ एउटा हामीले चाहिँ यो ट्रेनिङमा पनि गराउँछौँ साधारण। र त्यसमा चाहिँ अब मेन कुरा चाहिँ केटा मान्छेदेखि केटी मान्छेसम्म के हुनु पऱ्यो, केटा मान्छेमा चाहिँ म बलियो छु भन्ने जुन धारणा छ नि त्यसलाई त्यसलाई के लानु पऱ्यो भने एउटा महिला भने पहिला आफ्नो घरबाट सुरु गर्नु पऱ्यो। मेरो पनि दिदीबहिनी छ, दाजुभाइहरू के अरे आमा छ, र महिलाको भने यो समस्या हुन्छ उसले बुझ्नु पऱ्यो। मैले भने नि मेन कुरा चाहिँ अब हाम्रो अहिले हिंसा दिएँ त्यो तिनवटा, एउटा भर्बल वा चाहिँ रिटर्न फर्म भयो, फिजिकल भयो, टर्चर दिने भयो, अनि अर्को चाहिँ भिजुअल भन्छ, आँखाबाट पनि चाहिँ मान्छेले चाहिँ यो हेरेसमेन्ट, सेक्सुअल हेरेसमेन्ट गरेर हुन्छ।
लास्टमा के भन्नुहुन्छ?
लास्टमा चाहिँ मैले के भन्छु भने यो शिक्षा चाहिँ हामीले चाहिँ गाउँलाई सोसाइटीबाट फोकस गरेर हुँदैन, पहिला आफ्नो परिवार घरबाट सुरु गरेपछि छिमेकी हुँदै चाहिँ बढाउँदै लाँदा चाहिँ उपयुक्त होला।
त्यस्तै प्रदेश 2 का एनसीसी अल्मुनाई एसोसिएसनका महानिर्देशक मीना ठाकुरले जहिले पनि कमजोर महिलामाथि महिला हिंसा हुँदै आएको बताउँदै विशेष गरी कमजोर महिलालाई विभेद गर्दै आइरहेको पनि जानकारी दिए। समाजमा विकृति हटाउनका लागि आगामी दिनमा पनि यस्तै जनचेतनामूलक कार्यक्रम गर्ने समेत जनाएका छिन्। प्रदेश 2 अन्तर्गत रहेको सामाजिक चिक्नी विसङ्गतिलाई निर्मूल पार्न जोड दिने र तालिम गर्दै आइरहेको क्याडेटहरूको मनोबल उच्च राख्न विभिन्न सन्देशमूलक कार्यक्रम सहभागी गराई आगामी दिनमा यस्ता कार्यक्रममा एनसीसीको भूमिका स्पष्ट गर्न र यसको थप सुदृढीकरण जागरुक गराउने लक्ष्य रहेको समेत जनाएका छिन्। स्थानीय स्तरमा रहेका सामाजिक विकृति, दाइजो प्रथा, चेलीबेटी बेचबिखन, बालविवाह तथा महिला हिंसा विरुद्धमा आम मानिसको आर्थिक, सामाजिक र मानसिक सबै पक्षमा सकारात्मक असर पारी यसलाई जरैदेखि निर्मूल पार्ने जानकारी दिएका छन्। जबसम्म महिलाहरूको पहुँच हुँदैन तबसम्म लैङ्गिक विभेद र महिला हिंसा अन्त नहुने समेत जनाउनु भएका छ। शिक्षा, स्वास्थ्य सहित प्रत्येक निकायमा महिला पछाडि परेको समेत जनाए। उहाँले दहेज लिनु र दहेज दिनु अपराध रहेको समेत बताउनु भएका छ। महिला हिंसा, दाइजो प्रथा तथा बालविवाह जस्ता कुरीति विरुद्धको कानुनलाई सशक्त रूपमा पालना गरेर अघि बढ्नुपर्ने समेत जानकारी दिएका छन्।
मेरो नाम क्यारेट मिना कुमारी ठाकुर।
कार्यक्रमको उद्देश्य के छ?
यस कार्यक्रमको उद्देश्य चाहिँ हाम्रो एनसीसी एलुम्नी एसोसिएसन नेपाली जनतामा परिचय दिने, एनसीसी एलुम्नी एसोसिएसनको नेपाली जनतामा परिचय गराउने, अवगत गराउने, एनसीसी एलुम्नी एसोसिएसन के हो, यसको के फाइदा छ, यसमा राष्ट्रिय भावी कसरी हुन्छ, राष्ट्रप्रेमीको भावना कसरी यसमा उत्पन्न हुन्छ तथा उनीहरूले एनसीसीको बारेमा बुझोस् भनेर। अनि त्यसपछि हामी एनसीसी एलुम्नी एसोसिएसन स्वयंसेवक भूमिकामा दिनरात खटिरहेका छौँ। देशमा आइपरेको आपद विपद सबैको लागि हामी जति बेला पनि तत्पर रहेको छौँ। यही छ। अनि त्यसकै बारेमा ज्ञान तथा सुझाव सल्लाह दिने आजको यस कार्यक्रम राखेको छ।
आज कार्यक्रम गर्नुभयो, के के गर्नुभयो कार्यक्रममा?
कार्यक्रममा सर्वप्रथम हामीले राष्ट्रिय गान बजाएर कार्यक्रम, राष्ट्रिय गान तथा नेपाल के भन्छ एनसीसी गान, राष्ट्रिय सेवा दल गाना बजाएर कार्यक्रमको स्थापना, कार्यक्रमको सुरुवात गरेका छौँ। अनि त्यसपछि हामीले
विभिन्न नारा समेत लगाउनु भयो, के कुन कुन नारा लगाउनु भयो?
हजुर। हामीले नाराहरूमा महिला हिंसा बन्द गरौँ, त्यसपछि बालविवाह बन्द गरौँ, दाइजो प्रथा अन्त्य गरौँ, त्यसपछि असल नागरिक हाम्रो समाज, असल नागरिक हाम्रो समाज अभियान भनेर हामीले नारा लगाएका छौँ।
त्यो परिवर्तन गर्नको लागि के सब गर्नुपर्छ हाम्रो समाजमा?
त्यो परिवर्तन गर्न हामीले यहाँ सानो कदम चलेका छौँ। हामीले एनसीसी एलुम्नाई एसोसिएसनको वार्षिक उत्सवको अवसरमा यो प्रोग्राम राखी हामीले हाम्रो देशमा विभिन्न किसिमको के भन्छ विकृतिहरू चलिरहेको छन्, कुरीतिहरू चलिरहेको छ, दिन प्रतिदिन बढिरहेको छ महिला हिंसा। त्यसको लागि एउटा सानो कदमले हामी यहाँबाट सुरुवात गरिरहेको छौँ र आशा गर्दछौँ कि
विकृति हटाउनको लागि के के गर्नुपर्छ, जनतालाई स्पष्ट पार्नु?
यो विकृति हटाउनको लागि हामीलाई विभिन्न किसिमको जनचेतनामूलक कार्यक्रम दिनुपर्छ। त्यसपछि हामी एनसीसी क्याडेटहरू मिली विभिन्न ठाउँमा गएर स्वयंसेवकको भूमिका खेलेर उनीहरूलाई बाल विवाह गर्नु हुँदैन, त्यसपछि दाइजो प्रथा लिनु हुँदैन भनेर के भन्छ बुझाउनुपर्छ, सम्झाउनुपर्छ। तथा हाम्रो यहाँ प्रहरी निरीक्षक सरहरूलाई गएर थानामा, सर हाम्रो यस्तो यस्तो कार्यक्रम छ, यो कानुन बनाइदिनु सर, त्यसपछि हामी यो कानुन अनुसार उहाँहरूलाई जनताहरूलाई सम्झाउँछ। किनभने जनताहरूले सोध्छ तिमीहरू को छौ, तिमीहरू हामीलाई किन बन्द गरिरहेछौ यो बालविवाह गर्नको लागि, धेरैजना हाम्रो, तर उनीहरूलाई यो गर्नको लागि बन्द गर्नुपर्छ हाम्रो निमित्त कानुन बनाएर, त्यसपछि हामी यो महिला हिंसा बन्द गर्ने।
लास्टमा के भन्नुहुन्छ?
लास्टमा म यति भन्छु कि हाम्रो प्रदेश नम्बर 2 मा भइरहेको विकृति तथा कुरीतिहरूलाई हटाउन हामीले जे जस्तो प्रयास गरिरहेका छौँ तिनीहरूको लागि सक्दो हजुरहरू बुझ्नुहोला, सम्झनुहोला कि यो विकृति नै हो हाम्रो, यसले केही जनताहरूलाई एकदम नराम्रो नकारात्मक प्रभाव पारिरहेको छ, बालबालिकाहरूलाई यसले एकदम ठुलो प्रभाव पारिरहेको छ। अगाडि बढ्नमा भावी पुस्ताहरू उनीहरूको विकास हुनमा यिनीहरूलाई धेरै ठुलो प्रभाव पारिरहेको छ। त्यसैले योहरू अन्त्य गर्नको लागि हामीले जुन जनचेतनामूलक कार्यक्रम सुरुवात गरेको छौँ र आशा गर्दछु कि हजुरहरू बुझ्नुहुन्छ, सम्झनुहुन्छ र हाम्रो कार्यक्रमलाई तत्पर बनाउनको लागि उहाँ हजुरहरू यो कार्यक्रम बमोजिम तथा हाम्रो विभिन्न हाम्रो देशमा भइरहेको जनचेतनामूलक कार्यक्रम बमोजिम यो विकृतिहरू हटाउनुहुन्छ भनेर म आशा गर्दछु।
यता एनसीसी अल्मुनाई एसोसिएसनका सहनिर्देशक सृजना ठाकुरले सकारात्मक व्यवहारले मात्र लैङ्गिक विभेद हट्ने भन्दै परिवारबाटै समानता कायम हुनुपर्ने जोड दिइन्।
नाम एनसीसी एल्युमिनियम एसोसिएसनको सहनिर्देशक सिर्जना कुमारी ठाकुर।
कार्यक्रमको महत्त्व के छ?
कार्यक्रमको महत्त्व सबभन्दा ठुलो हाम्रो देशमा भइरहेको सामाजिक विकृतिहरू कसरी अन्त गर्ने। हाम्रो देशमा जति पनि न्युजहरू छ, जति पनि पत्रकारहरू हुनुहुन्छ, सबैले हाम्रो देशको बारेमा सही सही इन्फर्मेसन दिनुहुनुहुन्छ। तर पनि हाम्रो त्यो इन्फर्मेसनले मात्र चाहिँ हुँदैन, हामीले त्यसको पढेर त्यसको बारेमा अध्ययन गरेर हाम्रो समाजमा देशमा सबैको लागू पनि गर्नुपर्छ नि।
हाम्रो गाउँ समाजमा दिनानुदिन बलात्कारको घटना, महिला हिंसा बढ्दै गएको छ।
बाल विवाह।
के के गर्नुपर्छ हाम्रा समाजमा हाम्रा भाइ बहिनीहरूलाई?
हामीले आफै जनचेतना भएर हामी जति पनि छौँ आफैले केही सिक प्राप्त गरेर हामी रोडमा हिँड्दाखेरि पनि आफ्नो सुरक्षा आफै गर्नुपर्छ। सबभन्दा पहिला आफ्नो सुरक्षा आफै गर्ने। हामीले जति पनि सिकेका छौँ आफ्नोमा मात्र होइन, सबैमा देशमा जति पनि नागरिकहरू छन् सबैमा जनचेतना दिलाउने कि यसरी हाम्रो देशमा जति पनि त्यो विकृतिहरू छन् यसरी हटाउने भनेर हाम्रो देशमा भइरहेको बलात्कारहरूलाई सही नियम सही कानुन बनाउनु पर्छ। बलात्कारकहरूलाई उनीहरूलाई पनि मतलब कानुन कारबाही गरेर उनीहरूलाई।
म क्याडेट चन्द्रिका श्रेष्ठ धनुषा जिल्लाको श्री क्षीरेश्वर जनता मावि विद्यालयबाट आएकी हुँ।
योजना गर्नु न।
हजुरले यो कार्यक्रममा के के सिक्नुभयो?
आज हजुरहरूले गर्नुभएको एनसिसी एल्युमिनियम एसोसिएसन कार्यक्रमबाट हामीले धेरै कुराको ज्ञान पाएका छौँ। हामीले यहाँ सुने बापत बालविवाह गर्नु हुँदैन, महिला हिंसा गर्नु हुँदैन लगायत विभिन्न धेरै कुराहरू सिकेका छौँ। यसलाई हामीले कसरी लागू गर्ने कुरामा हजुरहरूले जोड दिनुभएको छ र हामीले यो कुरा सिके बापत हामीले पनि अरूलाई कसरी सम्झाउने, अरूलाई कसरी जानकारी दिने, यो सबै कुरा हामीले सिकेका छौँ।
हजुरहरू भन्नाले कसले जोड दिएको छ?
हामी एनसिसी क्याडेटले सुरु गरेका छौँ। लगायत हामीले गाउँघरमा रहेका सबै बालबालिका तथा युवा युवतीहरूलाई हामीले यो कुरामा जोड दिन सक्नुपर्ने।
हजुर, यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरूको मन्तव्य हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो। उहाँहरूले भने बापत हामीले पनि यो सब कुरामा जोड दिनु साथै हामीले सर्वप्रथम आफूमा यो कुरा लागू गर्नुपर्छ। हामीले आफ्नो घर लगायत हाम्रो परिवार, हाम्रो समाजमा यो कुरा यदि कुनै कुरीति भइरहेछ, कसैले बालविवाह गरिरहेछ भने त्यो अनदेखा गरेर त्यहाँबाट जानु छोडेर हामीले त्यसमा सबैभन्दा पहिला त्यसमा जोड दिनुपर्छ। आफ्नो घर, आफ्नो परिवार, आफ्नो गाउँ, आफ्नो समाज, त्यसपछि अनि मात्र हामी हाम्रो देशलाई बढाउन सक्छौँ। यहाँ यस्तो भनेको बापत मलाई यो धेरै राम्रो लाग्यो।
हस्, ल ठिक छ। ल,
मेरो नाम नेहा चौधरी, म क्षीरेश्वर जनता उच्च माध्यमिक विद्यालयबाट आएकी हुँ।
यो प्रोग्राम कसले आयोजन गरेको हो?
एनसिसी अल्मुनियम एसोसिएसन प्रदेश नम्बर 2 की निर्देशक मीना ठाकुर तथा हामी सबै क्याडेटले मिलेर यो प्रोग्राम आयोजित गरेकी हौँ।
यो प्रोग्रामको मूल उद्देश्य के हो?
यो प्रोग्रामको मूल उद्देश्य हाम्रो
समाज
समाजमा जति पनि नकारात्मक कामहरू भइरहेको छ त्योहरूलाई हटाउनका लागि हामीले यो प्रोग्राम गरेका हौँ। हाम्रो आजकलका छोरी बहिनी माताहरूलाई यो शिक्षा दिनु छ कि न आफूमाथि त्यो कामहरू गर्न हुन दिने, न अरूमाथि यो हुन दिने।
विकृतिहरूलाई कसरी हटाउने?
विकृतिहरूलाई हेरेर पनि आँखा बन्द गरेर त्यहाँबाट नजाने, विकृतिहरूलाई हेरेर त्यहाँको कसरी त्यसलाई सुधार्ने भनेर त्यसको बारेमा सोच्ने।
नाम के भयो?
म क्याडेट राहुल शाह।
आज कार्यक्रमको उद्देश्य के छ?
आजको कार्यक्रमको उद्देश्य हाम्रो साथीभाइहरू, हाम्रो गाउँघरमा भएका मानिसहरूलाई हाम्रो समाजमा भएका समस्याहरूको बारेमा जानकार गराउनु, समस्याहरूको समाधान गर्नु इत्यादि। अरू सबै हाम्रो युवा युवतीहरूलाई देशप्रति इमान्दार बनाउनु।
हाम्रो समाज
गर्नुपर्छ भने चाहिँ हामी आफ्नो साथीभाइहरू, गाउँघरका मानिसहरूलाई समस्याहरूको बारेमा जानकार बनाउनुपर्छ, उनीहरूलाई शिक्षित गर्नुपर्छ।
सो कार्यक्रममा क्षीरेश्वरनाथ नगरपालिका लेखा अधिकृत प्रकाश कर्ण, सैनिक बाहिरका निमित्त सेनानी दिलीप केसी, नेपाल प्रहरी उमेश कुमार पाण्डे, शिक्षक सुनिल पोखरेल लगायत उपस्थिति रहेको थियो। सिटिटिभीको लागि राजेश अभिराजको साथमा पप्पु अधिकारीको एक रिपोर्ट।